गुड मर्निङ गान्तोक। फेरि पनि म दिपचन्द छेत्री यो सानो भ्लग तपाईँको अगाडि लिएर आइसकेको छु। र भ्लग भन्नु बित्तिकै मेरो आज ड्युटी अफ हो र अफमा म के गर्छु तपाईँहरूलाई थाहै छ। तर आज के गर्नु, मेरो बुढी रातभरि भुँडी दुख्यो भनेर सुतिरहेको छ। मैले भनेको ज्यादा पिरो नखा, दुधको चियाहरू नखा, ग्यास हुन्छ भनेको, मान्दैन। ऊ त सुतेन सुतेन, मलाई पनि सुत्नु दिएन। तर के गर्नु, बुढाको कर्तव्य निभाउनै पर्यो हजुरहरू, होइन? यी मेरो बुढी सुतिरहेछ यहाँ, अहिले चाहिँ सुतेर गेम खेल्दैछ। म खाजा बनाउनु भन्दैछु, तर खिचडी बनाइदिन्छु मेरो बुढियालाई। हजुरहरू, म चाहिँ बुढियाको लागि खिचडी बनाइदिने स्टार्ट गरेको। हिजोको बेलुकाको भात रहेछ, यसमा हल्का घिउ अन्त अलिकति हर्दी, होइन, र अलिकति नुन हालेर चाहिँ घोलेर चाहिँ म बुढियालाई खिचडी। लु हेर्न सक्नुहुन्छ, साह्रो भुँडी दुख्यो भन्छ है, आज यस्तै खुवाओस् बुढियाले। सबै हालिसकेँ। लु अब यसलाई सिटी लगाउने। लु हाम्रो खिचडी पाक पाक, हाम्रो खिचडी पाक पाक भन्थ्यो होला सानोतिर। लु पाकोस्। लु सिटी पनि लाग्यो, पाक्यो। अब ग्यास अफ गरिदिन्छु। खिचडी। आहा, के साह्रो मजाको घिउको बास्ना आयो। ए बुढिया।
यस।
बुढिया, एउटै थालमा खाङ ल, जुठो खायो भने माया बढ्छ नि।
इस, बढ्छ, घाउ पनि निस्किन्छ त, जुठो घाउ निस्किन्छ।
जुठो घाउ हुन्छ होइन, म भाँडा मुखै धुनुपर्छ नि त त्यो उयो गरेर कि, अन्त अल्छी लागिरहेको थियो, एउटामै खाङ भनेको खासमा भने।
भाँडामा खानु, अचार पनि खानुहुन्छ होला नि त तपाईँ।
अँ, खाँदिनँ, के हो, भुँडी दुख्छ।
मिठो भएछ।
मिठो भएछ?
घिउ हालेको नि त है, मिठो हुन्छ घिउ हालेको।
बनाउने त दिदा हो। अझै पानी छिराउने छ यहाँ त। खै यो जग्गामा जाडो पनि हटिँदैन है, कडा घाम पनि लाग्दैन। छुट्टीको दिनमा अलिअलि नङहरू त काट्नु पर्यो। यतिको माया गर्ने बुढी त कहाँ पाउनु। चप्पल चुडिरहेको थियो भने चाहिँ हिजो दिनभरि काम लगाएर भए पनि स्टाइलिस चप्पल लगाएर बनाइदिएछ नि। यही चप्पल उर्फी जावेदले लगायो भने त फेमस हुन्थ्यो होला, मैले लगायो भने त हाँस्छ होला मान्छेहरू है साथीहरू। आज छुट्टीमा रुममै बसौँ भनेर सोचिरहेको थिएँ, तर घरबाट केही कोसेली पठाइदिएको छ अरे, त्यो म मात्रै लिएर आउँछु ल बुढिया भनेको त होइन अरे। आज सेलेरी आउने दिन, बुढिया पनि जाने अरे जुडियोसमा, सपिङ पो गर्छ अरे।
बिहाको सपिङ गर्नु परेन, बिहाको सपिङ गर्नु पर्छ।
आम्मामा, यस्तो छ, सेलेरी आउनै हुँदैन साथीहरू, यस्तै छ ल।
बुढा, आवाज त म कुदाम क्या स्कुटी।
अम्बो, जान्दैछस् र? तैँले पुऱ्याउँछस् र त्यहाँ? अम्बो, होस्, अहिले भरे सपनामा कुदा ल।
अलिअलि त सिकेको छु त हौ, अस्ति सिकाएको छ त हौ तपाईँले हौ।
अलिअलिले हुन्छ कि हौ, तल देउराली पुग्नु छ त बुढिया, लामो छ बाटो। होस्, आज सपनामै कुदा बेलुका ल।
तपाईँले लानु ल।
ओके। लु हजुरहरू, यहाँ सपिङ गर्छ अरे हौ। लु आइपुग्यौँ हामी। खै हिँड्ने बाटो भएन त हौ। के भनेको, के किन्छ अरे बुढिया? ले।
के भनेको? त्यो किन्छस् के हो?
यो कस्तो लाग्यो?
दामी। वाउ वाउ। त्यो भएन रहेछ। अब फेरि यो चेक गर्ने अरे। बुढिया पसेको त 11 बजी हो त हौ, 11:45 भइसक्यो त कति अब यो चेक गर्छ होला एकताल।
लाग्छ नि अब टाइम अन्त। यो र एउटा मिलाउनुपर्छ सुरुवाल।
अन्त के फेरि गयो वुमन्स ट्रेल। म चाहिँ यहीँ इन्जोय गर्दै गर्ने, यसो घुम्दै हेर्दै। कहीँ कहीँ गएको जस्तो गर्छ, चढ्ला चढ्नु गएको जस्तो।
यो पनि त अन्त चढ्नु गएको होला।
म चाहिँ मच्चा किने। अब के किन्दैस्? के हेर्छ जस्तो चाहिँ? के
लिपस्टिक हेरेको यहाँ, मैले अस्ति किनिदिएको लिपस्टिक
कसलाई
मम्मीलाई। होइन त्यस्तो त
मम्मीको लागि किनेको?
मेरो लागि पनि किन्छु। मन पऱ्यो कलर?
दामी छ, दामी छ।
ग्रिन पनि रहेछ त।
सबै औँलामा पालै पिलो लगा न अन्त।
यो लानु पऱ्यो।
अन्त एकै कमला औँलामा त्यो योसँग मिल्ने हुँदो रहेछ त।
दुइटा लानु क्या अन्त,
पिङ्क र ग्रिन हुने के के गर?
दुइटा लानु होला अन्त।
हाँ
यसमा हाल्नु।
हाल न, मेरो हातमा रहेछ। के भन्छ भन्छ होइन। यहाँतिर राम्रै राम्रै रहेछ है, राम्रै राम्रै रहेछ यहाँ पो। ऊ
हेर्नु डल्लै तपाईँको त पर्स कहाँको थियो?
पर्फ्युम पनि किन्ने अरे। होइन बिल बना आइज, छैन राम्रो हेरौँ। के हेरेको?
फ्ल्याटमा हौ।
जान लु बिल बना। लु बिल तिरेँ अनलाइन। कति तिरे बुढी? अन्त
600।
1 रुपियाँ चाहिँ कसले भन्छ? ऊ ब्यागमा होइन साथीहरू, यसलाई छिटो निकाल्नु पर्ने छ यहाँबाट, हुँदैन। घरि यो मन पऱ्यो घरि त्यो मन पऱ्यो भन्छ। के हेरौँ अझै अब होइन, यसलाई ननिकाली हुँदैन रहेछ। गएको के को हाफ प्यान्ट साफ प्यान्ट हिँड, अब गाडी आइसक्यो होला, कोसेली लानुपर्छ। निस्केको साथीहरू, लु बाई बाई। छिटै। हाँ के म छोडिराखिदिन्छु अब। छोडी चाहिँ अब तँ चाहिँ म जा पर्खिँदिनँ म। हजुरहरू बल्ल बल्ल निस्क्यो बाहिर, अब गएको कोसेली ल्याउनु।
खै तपाईँको स्कुटी?
उ यहाँ हो। मेरो कोसेली ल्याउने काको आइपुगेछ। भर्खर भर्खर छोरा भएको खुसी हिँड्दैछ यसले। यो चाहिँ सोनादादेखि गान्तोकसम्म डेली 8 बजी हिँड्छ छैन है? हाँ 8 बजी, 8 बजी सर्भिस गाडी छ यहाँ। 8315।
गान्तोक सोनादा टु गान्तोक, अगर कोही गान्तोक जान्छ भने चाहिँ आउँछ भने चाहिँ यो छ। अन्त गान्तोकबाट चाहिँ 12:30मा टक्क निस्किन्छ ओह्रालो। बुढिया कोसेली देखा त। घरबाट कोसेली आएको छ। हँ, के आएको रहेछ के रहेछ, म रुममा गएर देखाउँछु। लु हजुरहरू रुम आइपुगेँ, कोसेली अब ओपन हुँदैछ। के के पठाइदिनु भएको रहेछ हेरौँ, के के रहेछ। लु अर्ग्यानिक कोपी रहेछ।
बडीहरूले पठाइदिएन रहेछ, म भन्छु त बडीहरूलाई।
ए हो, बडीले पठाइदिएन रहेछ। अब बडीलाई त अब गाली खाएँ, बडीले अब कल गरेर। के हो रातो झोलामा?
रात आमा बी त के बिना धेरै पकाइदिनु भएछ।
बी पठाइदिएछ खै?
तर ए मटर पनि रहेछ नि त।
खै खै अन्त मटर।
बी अन्त मटर, घरको मटर बी चाहिँ मलाई मनपर्छ है।
लु अर्को कालो पोका, यो चाहिँ मलाई ससुरालीबाट बाबा आमाले पठाइदिनु भएको। के हो?
यो चाहिँ खसीको मासु।
हो खसीको मासु।
Oh my God.
बाबा आमाले साह्रो मेरो ज्वाइँ त लुते भयो भनेर त आमा मासु यति नै रहेछ हे, लु खाइने भयो मजाले खसीको मासु, आँखाभरि आँसु, खुट्टाहरू आहा बुढी त यस्तो खुसी।
हेर्नु आधी किलो रहेछ। खुट्टा मलाई मनपर्छ खुट्टा खानु मासु।
ओह हो, अब देखाउँछु तपाईँहरूलाई म खसीको मासु बनाएको।
कति पकाउनु? यति
खै अलिक गजबले पकाउनु हौ। यो पकाउनु स्टार्ट भए। यो चाहिँ अलिकति ज्यादा राख्ने, यो अहिले पकाएर खाने, यो दालमा हालेर खुट्टा स्टार्ट।
यति ल, यति राखिदिन्छु, यति गरिदिन्छु।
ल लु हजुरहरू, हाम्रो त आज खसीको मासु पाक्नु थाले। बल्ल बल्ल रेडी भयो खाना, अब खाइने भयो। भात माथि हालेँ। लु हजुरहरू खानु स्टार्ट भयो हामी। कस्तो भएछ बुढिया? मिठो भएछ? खसीको मासुमा पल्किए भन्नुहोस् न। मिठो भने मिठो भएछ, साँच्ची ढाँटेको होइन, मिठो भएछ। यो म एकछिन मासु खाने, त्यतिको लागिसम्म हजुरहरू हामीलाई बिदा दिनुहोस्। फेरि भेटौँला तपाईँहरूसँग अर्को भ्लगमा।